यहाँ बद्री पराजुलीजी
चलचित्रलाई
ए हजुर, ल है, welcome हजुरलाई।
निर्माता। ल
ल
धन्यवाद, स्वागत छ हाम्रो क्षेत्रमा।
उता उता फर्क्यो। जय अन्नदाता।
र यो चलचित्रका लेखीको पनि चलचित्रमा अभिनय रहनेछ। उहाँ अलिक व्यस्त भएर आउनु भएको छैन, सायद आउँदै पनि हुनुहुन्छ होला। यस्तै गरी कलाकार, निर्देशक, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश जोशीको पनि यस चलचित्रमा
त्यता है साथीहरूले, क्यामेराका साथीहरूले चाहिँ पोजिसन चेन्ज गर्ने हो कि?
ल ठिक छ।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड।
साइलेन्स। शुभ मुहुर्त सर्ट परीको सफलताको शुभकामना सहित एक्सन।
वाह, जय परी, जय परी।
फोटोग्राफरको
अब पछाडि आइदिनु थाहा भइसक्यो ल नआउने भइसक्यो।
यता दिपा दिदीबाटै जान चाहेँ। परी को रहेछ? हुन त तपाईँ परी जस्तै भएर आउनु भएको छ होइन, तर त्यो परी तपाईँ हो कि को हो भन्ने त थाहा छैन, किनभने कलाकारहरू धेरै हुनुहुन्छ। को होला त्यो परी?
यो जगतमा जन्मेका प्राय सबै नर होस् या नारी सबैजना परी हुन्। यो फिल्मको सन्देश नै त्यही हो। र परी म भए तापनि, लक्ष्मी दिजु भए तापनि, किरण दाई भए तापनि, हाम्रो डाइरेक्टर साहब भए पनि या दिग्विजय दाई जो भए पनि समाजमा चाहिँ त्यो परीको स्थान लिनको लागि गर्ने जुन हाम्रो छ नि तछाड मछाडलाई चाहिँ यसलाई चाहिँ काम हुनको लागि चाहिँ कस्तो खालको कुराहरू व्यवहारहरू चाहिन्छ भन्नको लागि चाहिँ यो चलचित्र निर्माण गरिएको हो। र यसलाई विशेष रूपले मैले भन्दा पनि हाम्रो डाइरेक्टर साहब गोविन्द गौतम उहाँले भन्न सक्नुहुन्छ अनि यसका राइटरले भन्न सक्नुहुन्छ। भनेपछि अब परी भनेको चाहिँ हामी सबैजना हो,
तपाईँ पनि परी किरण दाइ।
म चाहिँ
कस्तो कस्तो परी, जलपरी कि कताको परी?
परीको वरिपरिकै हो। अब परी भनेको चाहिँ हाम्रो हिन्दू संस्कारमा परीलाई चाहिँ अत्यन्तै राम्रो सुन्दरको चित्रण गरेको हुन्छ होइन। नारी नै हुनुपर्छ परी भनेको, नर होइन। तर दिपाले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गरी परी भनेको केटा मान्छे पनि हुनसक्छ, हो सही। परी त्यो परीमा हुनुपर्ने गुण केटामा भयो भने त्यसलाई परी भन्दाखेरि केही आपत्ति पर्दैन। यो परीको कथा हाम्रो गोविन्द गौतम डाइरेक्टर साहबले 5-7वटा फिल्म बनाइसक्नु भएको छ। अत्यन्तै ट्यालेन्ट उहाँको एउटा शब्द। अब डाइरेक्सन त मैले हेरेको छैन, पछिबाट पछि डाइरेक्सनको 50-50%मा तपाईँले सोध्नुभयो भने उहाँको दक्षताको विषयमा म बोलौँला, तर राइटरको कथाको विषयमा चाहिँ उहाँलाई आज यो भएन भने आधा घन्टामा यो भनेर ल्याइदिइहाल्नुहुन्छ। मान्छेले 3-4 दिन सोध्न लाग्छ नि, कस्तो खतरा तरिकाले उहाँको दिमाग चल्दो रहेछ।
हजुर हजुर।
फेरि इन्डियाको हलिउड बलिउडको त्यत्रो ठुलो समुद्रमा, त्यति ठुलो महासागरमा बसेर ठुलो अनुभव पनि हासिल गर्नुभएको छ। त्यहाँका दिग्गज दिग्गज कलाकारहरूसँग सहकार्य गर्नुभएको छ। उहाँको डाइरेक्सन पक्ष त मैले हेर्न बाँकी नै छ, स्क्रिप्ट पक्ष चाहिँ एकदमै बलियो रहेछ। त्यसपछि दिपा हामीलाई मन पर्यो। यो यसमा हामी साँच्चै नै भन्यो भने दिपाले र मैले हामीले आफ्नो फिल्ममा पनि यतिको स्क्रिप्टको लागि समय दिएका छैनौँ, त्यतिको समय दिएर त्यतिको यसमा होमवर्क गरेको छ। अत्यन्तै राम्रो परीको स्क्रिप्ट।
तर त्यस्तो अलि होइन होला, किनभने दिपा दिदीहरू दिपक दाईहरूको यो प्रडक्सन स्क्रिप्टमा चाहिँ धेरै मेहनत गर्ने टिम हो जस्तो लाग्छ।
होइन? हामीले मात्रै होइन, सबैले यो निर्माण गर्ने पक्षहरूले चाहिँ सबैले स्क्रिप्टमा मेहनत गर्यो भने फिल्म वाउ बन्छ होइन। फिल्म वाउ बनिसकेपछि दिनानुदिन प्रोड्युसर पनि थपिन्छ अनि त्यसपछि राम्रा राम्रा प्रोडक्टहरू पनि आउँछ भने जस्तै सबैले मेहनत गर्नुपर्छ, हामीले मात्रै होइन। र यो चलचित्रमा उहाँले पनि धेरै मेहनत गर्नुभएको छ।
यता लक्ष्मी दिदीलाई पनि सोधौँ न, अब परीहरू अब कस्ता कस्ता आउलान् त नि?
परीहरू तपाईँ जस्ता आउलान्, हामी जस्ता आउलान्, दिपा जस्ता आउलान्। म भुपु परी अहिले वर्तमान परी पनि हुँदैछु। सबैभन्दा ठुलो कुरा के छ भनेदेखि उहाँसित मैले सिन्दुर भन्ने फिल्म गरेको थिएँ। बम्बईमा पढेर धेरैले आएको हुन्छ, त्यसलाई प्रस्तुति गर्ने मैले बम्बई पढेकाहरूसित पनि धेरैजनासित गरेँ। उहाँले जुन त्यो टेक लिने तरिकाहरू हुन्छ, समय अनुसार परिवर्तन गर्ने तरिकाहरू हुन्छ, उहाँले त्यो चाहिँ राम्ररी गर्नुहुन्छ। अब फिल्ममा वाह भयो भएन अथवा के भयो भन्ने कुरा बेग्लै कुरा, तर काहीँ पनि चुक्न नदिने चाहिँ उहाँको हो। त्यो चाहिँ मैले थाहा पाइसकेको छु, किनभने पहिला मैले उहाँसित गरिसकेँ।
ओके गोविन्द सर, कस्तो परी जन्माउने हो त तपाईँ?
अब यो मेरो अनुभवमा यो पृथ्वीलाई हामी एउटा स्वर्ग मानौँ।
हजुर।
यहाँ देवता र परी, यहाँ जन्म लिने सबै जात जाति भाषा भाषी धर्म धर्मी जुनसुकै उमेरका सबै हामी देवता हौँ, सबै परी हौँ, हामी त्यसरी सम्झ्यौँ। र आज यस परिनामक चलचित्रमा जो जो हुनुहुन्छ, मेल फिमेल जो जो भए पनि हामी सबै देवता सबै परी, त्यसरी चाहिँ एउटा परिवार बनाएर अगाडि बढ्ने सोच बनाएको।
होइन, अहिले हामी दिपा दिदी हुनुहुन्छ होइन, दिपा दिदी चाहिँ कस्तो खालको परी हो?
दिपा दिदी, किरण दाई, आदरणीय लक्ष्मी दिदी, उहाँहरू सबै मैले अघि नै भनिसकेँ, सबै परी सबै देवता, हामी सबै हजुर, हामी पत्रकार, यो आज राजनीतिज्ञ, आजका यी बन्दुक बोकेका सिपाही, आज यो पृथ्वीमा जति मानव जगत छौँ हामी सबै परी र परा हो। देवता होला के होला, सोच पोजिटिभ आए हामी राम्रा, पोजिटिभ सोच आएन भने हामी त्यहीँ राक्षस हौँला। त्यसै गरी संज्ञा गरौँ। हामी किन स्वर्ग देखेका छैनौँ, हामीले एउटा अनुभव गरेर यसैलाई यो परी नामक चलचित्रबाट एउटा सानो घर, एउटा गाउँको कथा र समाजलाई दिने सन्देश, यहाँभित्रका राम्रा नराम्रा जीवनका उतार चढावहरूले परी के रहेछ र परी भनेको कसलाई भनिँदो रहेछ, जसको विचार पोजिटिभ आयो त्यो परी हो, त्यो देवता हो, जसको विचार नेगेटिभ आयो त्यो राक्षस हो। त्यसरी संज्ञा दिने।
ओके, र सर के भन्नुहुन्छ?
अब यो दिव्य परी, यहाँ 101 परी हुनुहुन्छ भनिहाल्नुभयो, एकदम ऊर्जावान, एकदम स्वर्गको परी जस्तै भएर सम्पूर्णलाई मन्त्रमुग्ध पार्न सक्ने हाम्रो एक एक पात्रहरू हुनुहुन्छ। उहाँ सबै परी हो र उहाँसँग मैले पहिला पनि डाइरेक्टर साहबसित काम गरेको, टेक्निकल्ली एकदमै मलाई एकदमै मनपर्छ, साह्रै राम्रो छ। त्यसैले यो परी चाहिँ सफलमय हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
ओके, दिपा दिदीले सायद पहिलोपटक नै होला छुट्टै आफ्नो काम गर्नुभएको छ होइन, आफ्नो प्रडक्सनभन्दा छुट्टै, किन कसरी अनि के भयो, के कुराले तान्यो तपाईँलाई परीमा?
तान्यो भन्दा पनि पहिला त म कलाकारै हुँ नि त होइन, र मैले योभन्दा अगाडि एउटा बल्की भन्ने चलचित्र पनि गरेर आएँ भर्खर, र परिसँग पनि म आबद्ध भएँ। भनेपछि मलाई कलाकारको कता कता हुन्छ नि त्यो रगत चलबलाइरहेको रहेछ क्या। अनि त्यसपछि म अहिले चुप लाएर बस्न सक्ने स्थितिमा किन भइन भने अहिले यो वर्ष हाम्रो प्रोजेक्ट छैन होइन, अनि के गर्ने त भन्दाखेरि चाहिँ ठ्याक्कै डाइरेक्टर साहबसँग भेट भयो।
हजुर हजुर।
सुरुमा त किरण दाइले नै प्रस्ताव ल्याउनु भएको मलाई, मेरो परी बन न दिपा रे, अनि ल्याउनु भयो।
ए हजुर
त्यसपछि डाइरेक्टर साहबसँग कुरा भयो, कता कता मभित्रको कलाकारितालाई चाहिँ अझै ल्याउनुपर्छ भन्ने खालको उहाँहरूको कुराहरू आयो र मलाई पनि इच्छा जाग्यो, किनभने म पनि एउटा कलाकार हुँ, मैले पनि केही कुराहरू पस्किनुपर्छ भनेर चाहिँ म फिल्ममा, आफ्नो फिल्ममा पनि त कतै कता फाटाफुट्टा देखिरहन्थेँ, यसमा चाहिँ अलिकति लामै देखिन्छु होला जस्तो लागिरहेछ।
यसमा लामै देखिन्छु होइन, मैले अघि भन्दै गएँ। यसमा मैले सबभन्दा पहिला अनुबन्धन गरेको कलाकार किरण दाई। किरण दाईले कन्सेप्ट सुनेपछि मेरो त दिपाजीसँग बोल्ने साँच्चै हिम्मतै थिएन। एक त म 5-7 वर्षपछि ब्याक हुँदैछु, त्यहाँमाथि दिपाजी भनेको एक पछि अर्को एउटा सफल निर्देशक पनि, एउटा निर्देशकले अर्को निर्देशकलाई कथा चरित्र अभिनयको रूपमा लिनु भनेको हिम्मतै गर्नुपर्छ। अनि मलाई त अलिकति लाग्थ्यो, उहाँसँग मेरो इन्टिमेसी थियो, सिनेमा हेर्थेँ, तर किरण दाईले जब भेटाएपछि मैले उहाँहरूसँग यो परिणामक चलचित्रमा उहाँहरूले मलाई जसरी जुन डेडिकेटेड गरेर मलाई गाइड गरिदिइरहनु भएको छ, यो मेरो लागि मलाई लाग्छ आजभन्दा अगाडिका जति पनि चलचित्रहरू मैले बनाएँ त्योभन्दा मेरो छुट्टै अनुभव हुनेछ र मेरो जीवनको अविस्मरणीय क्षण चाहिँ मलाई किरण दाईले र दिपाजीले गराउनु भएको छ। सानो सानो कुरालाई मलाई चुनौती पनि छ, हरेक चिज यो किन, यो किन, यो कसरी, यसको के हुन्छ। एक त दिपाजीहरूको स्क्रिप्टमा भयङ्कर मेहनत गर्ने जो हामी आम नेपाली दर्शक, सिनेप्रेमी दर्शकहरूले मन पराइसक्नु भएको छ र दिपाजीले र किरण दाईले मलाई यो विषयमा गाइड गर्दै जाँदा म जे जति उहाँहरूको अगाडि प्रेजेन्ट हुन सकेको छु कन्सेप्टमा, त्यो उहाँहरूले आफ्नो कुरा राख्नुहोला। र निर्देशकीय पक्ष भनेको म उमेरले पनि कपाल सेतै भइसकेको, 6-7वटा मात्रै बनाउँदा पनि लगभग 50 कटेको र 18 वर्षभन्दा बढी बम्बईको अनुभव छ र म डेफिनेटली उहाँहरूको गाइडलाइन, उहाँहरूको सहयोगमा म भेरी इजी भेरी वेल एकदम राम्रो सफल चलचित्र दिन्छु भन्ने आत्मविश्वास छ।
वाह वाह,
तपाईँलाई लास्ट एउटा क्वेसन, तपाईँलाई अब दिपा दिदी अब तपाईँले भनिहाल्नु भयो होइन निर्देशकको पाटोमा उहाँ अब्बल हुनुहुन्छ भनेर, आफ्नो फिल्ममा नि कतै हाबी हुनुहुन्छ कि मभन्दा बढी भनेर भन्ने चाहिँ लागेको छ कि छैन?
त्यो होइन, त्यो त बिल्कुलै दिन्न। एक त उहाँ अनेस्ट डिसिप्लिन फुल हुनुहुन्छ उहाँ कलाकारको रूपमा, र मैले आफैले पनि उहाँसँग कतिपय ठाउँमा मैले सजेसन लिन्छु, यो स्वीकार्य पक्ष, किनभने आज मभन्दा उहाँ सफल हुनुहुन्छ निर्देशकको पक्षमा पनि। त्यस कारणले मलाई जहाँ गाह्रो हुन्छ म खुलेर ल दिपाजी तपाईँ पनि निर्देशक हो, ल यो के गर्ने भन्नुलाई मलाई हिचकिचाहट हुँदैन, किनभने सिनेमा भनेको एउटा फ्यामिली, एउटा यो टिमवर्क हो, यो एउटा टिमवर्क हो।
भेरी गुड।
यो टिममा चाहिँ एउटा डाइरेक्टर सर्वैपरि हुँदैन, किनभने क्याप्टेन एउटाले युद्ध जित्दैन, युद्ध सिपाहीको पनि ठुलो भूमिका हुन्छ।
हजुर,
वाह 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 वाह
thank you so much र तपाईँहरूलाई धेरै धेरै शुभकामना।
खादा उडाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टिमबाट सुभाष दाई,
ताली ताली
सुभाषजी
सुभाष दाई हजुरले खादा लगाइदिनु न।
प्लास्टिक चाहिँ
तालीको कमी हुनु,
ताली
ल ताली बजाउला पछाडिको।
तालीको कमी हुनु भएन है, कहाँ लगाइदिया रहेछ त।
ल लक्ष्मी दिदीलाई,
पहिला दिजु
यसै गरी म आदरणीय दाइ किरण दाईलाई पनि खादा उठाइदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी म दिपाश्री निरौला दिदीलाई पनि खादा उठाएर स्वागत गरिदिनको लागि अनुरोध गर्छु। अब निर्देशक गोविन्द गौतमज्यूलाई पनि खाता लगाइदिनलाई म अनुरोध गर्छु। यति लामो समयपछि उहाँ फेरि कमब्याक हुनुभएको छ। यसै गरी आदरणीय कलाकार दिग्विजय केसीज्यूलाई पनि खाता उठाएर स्वागत गरिदिन अनुरोध गर्दै म